रवि लामिछाने रिहा भए पनि अझै शंकाको घेरामा, 5 लाख धरौटीमा रिहा। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या दुरुत्साहनका आरोपी रवि लामिछाने चितवन प्रहरीको कारागारबाट रिहा भएका छन्। जिल्ला अदालत चितवनले रिहा गर्ने आदेश दिए पनि उनीमाथि आरोप भने कायम नै रहेको छ। अदालतमा उनले दिएको बयान, प्रमाण र बहसपछि जिल्ला अदालतले उनलाई सशर्त रिहा गर्न आदेश दिएको हो। रवि लामिछाने दोषी हुने सम्भावना देखेको भएको हुनाले अदालतले उनलाई 5 लाख रुपियाँ धरौटी बुझाएपछि मात्रै रिहा गर्न आदेश दिएको हो। मुद्दामा धरौटी मागको अर्थ रवि लामिछाने निर्दोष छैनन् भन्नु हो। आरोपित 3 जनामा सबैभन्दा बढी धरौटी रविसँग मागिएको छ भने पुडासैनीकी प्रेमिका भनेर चिनिएकी अस्मिता कार्की बिना धरौटी साधारण तारिकमा रिहा भएकी छिन्। त्यस्तै अर्का पत्रकार युवराज कणेलले पनि पूर्ण सफाई पाएका छैनन्। कणेलले रु 3 लाख रुपियाँ धरौटी बुझाएपछि मात्रै रिहा भएका हुन्। रवि लामिछानेले रिहा भएपछि आफूले आफैलाई निर्दोष देखाउने प्रयत्न गर्ने सम्भावना देखेको हुनाले अदालतले सो सम्भावनामा अंकुश पनि लगाइदिएको छ। यसअघि उनले आफू प्रहरी हिरासतमा असुरक्षित रहेको, थुनामुक्त भएको 3 मिनटमै निर्दोष प्रमाणित गरिदिन्छु जस्ता कुराहरू बताएका थिए। त्यसैले अदालतले उनले टेलिभिजन कार्यक्रम बनाएर वा अर्कै माध्यमबाट पनि आफूलाई निर्दोष रहेको साबित गर्न पाउने छैनन्। यसको मतलब रविले सिधा कुरा जनतासँगमा यो प्रकरणको बारेमा कुनै चर्चा गर्न पाउने छैनन्। त्यस्तै रविलाई विदेश जाने अनुमति पनि छैन। अदालत वा प्रहरीले उनलाई जुनसुकै बेला उपस्थित हुन आदेश दिन सक्नेछ। उनलाई विदेश जान आवश्यक परेमा पहिले लिखित अनुमति माग गर्नुपर्नेछ। चितवन प्रहरीका अनुसार दिवंगत पत्रकार शालिग्राम पुडासैनीको गर्दनको हड्डी चुटिएको र घाँटी समेत डोरीले कसिएको पाइएको पोस्टमार्टम रिपोर्टले देखाएको छ। त्यसैले अदालती प्रक्रिया पुडासैनीको हत्या भएको सम्भावनालाई थाँती राख्दै 2075 साल भदौ 1 गतेदेखि कार्यान्वयनमा आएको मुलुकी अपराध संहिता अनुसार आत्महत्या दुरुत्साहन मुद्दा प्रक्रिया अन्तर्गत अघि बढेको हो। पत्रकार रवि लामिछानेले प्रहरी समक्ष दिएको बयानमा आफू निर्दोष भएको उल्लेख गरेका छन्। अनलाइन पत्रिका नेपाल खबरले प्रकाशित गरेको रवि लामिछानेको बयानमा शालिग्राम पुडासैनीले मर्नु अघि बनाएका भिडियोमा रवि लामिछानेले मर्न बाध्य बनाएर आत्महत्या गरेको बताएका थिए। यो कुराको खण्डन गर्दै पत्रकार रवि लामिछानेले यस्तो बयान दिएका छन्। रवि लामिछानेको बयानको पूर्ण पाठ। मृतक शालिग्राम पुडासैनी करिब 1.5 वर्ष पहिले 2-3 वटा सान्दर्भिक सूचना ल्याई हाम्रो कार्यालयमा आएका थिए। उनले राम्रो सूचना ल्याउन सक्ने सोचेर म र दीपक बोहराले उनलाई न्युज 24मा संवाददाताको रूपमा राख्यौं। उनले पाउने सेवा सुविधाबारे मलाई केही थाहा थिएन। उनी निकै मेहनती, काममा खटिने र राम्रो सूचना ल्याउने गर्थे। कम्प्युटर चलाउन नजान्ने भएकोले उनले ल्याएका सूचनाहरू युवराज कणेलले पूरा गरी समाचार बनाई मलाई दिन्थे। करिब 2 महिना पहिले उनले माउन्टेन टेलिभिजनमा मासिक 1 लाख रुपियाँ तलब पाउने गरी मार्केटिङको काम पाए, अब न्युज 24 छोड्ने भने। पछि उनले सो टिभीमा मिसन न्युज भन्ने कार्यक्रम चलाउँछन् भन्ने थाहा पाउँदा मलाई किन ढाँटेको होला भन्ने लाग्यो। घटनाको 2-3 दिन पहिले हाम्रो क्यामेराम्यान अनिल ढुङ्गेलले हामी सबै कर्मचारीसँग भएको बेला शालिग्रामको प्रेमिका पनि भएको र उनकी प्रेमिकाले शालिग्रामबाट केही समस्या भोगिरहेको कुरा सुनाए। 2076 साउन 20 गते मेरो कार्यक्रम नभएकोले चाँडै सुते। भोलिपल्ट बिउजिएर मोबाइल हेर्दा शालिग्राम मृत्यु सम्बन्धका म्यासेजहरू 20 गते राति नै आइसकेका रहेछन्। उनले मर्नु अघि बनाएका दुईवटा भिडियो हेर्दा उनले आफूलाई रवि लामिछाने समेतले मर्न बाध्य बनाएकोले आत्महत्या गरेको भनेका रहेछन्। सो कुरा उनले के कस्तो कारणले भनेका हुन् मलाई थाहा छैन। उनले आफ्नो श्रीमती हुँदाहुँदै अस्मितालाई झुठो बोलेर प्रेम गरेको र पछि सबै कुरा थाहा पाएर टाढिन खोज्दा दुःख दिने, बाटो छेक्ने, मारिदिन्छु भनी डर देखाउने जस्ता कार्यहरू गरेकोले अस्मिता मैले चलाउने सिधा कुरा जनतासँगमा गई रवि लामिछाने समेतलाई तिम्रो बारेमा भनी सार्वजनिक गरिदिने भनेको कारणले सोही कुरा चाँचो ठानेर मसँग चित्त दुखाई भिडियोमा समेत नाम लिई आत्महत्या गरेको हुनुपर्छ। मैले उनी विरुद्ध कार्यक्रम बनाउँदैछु भनेर कसैले भनिदिएको समेत हुन सक्छ। शालिग्रामले मलाई अत्यन्तै सम्मान गर्ने हुँदा मैले सम्मान गरेको व्यक्तिले उनका विरुद्ध कार्यक्रम बनाउने भन्ने भ्रामक कुराले उनको मन दुखेको हुन सक्छ। म माथि आरोप लगाएको हुन सक्छ, तर मैले उनलाई आत्महत्या गर्ने सम्मको दुःख दिएकै छैन र दिनुपर्ने कुनै कारण पनि छैन। उनकी प्रेमिका भनिएकी अस्मितासँग देखभेट भएको पनि छैन। प्रहरीद्वारा पक्राउ गरे पश्चात मात्रै देखे चिनेको हुँ। यो जिल्ला सरकारी वकिलको कार्यालय चितवनले 2076 साल भदौ 8 गते बुझाएको मुद्दाको मिसिलबाट लिइएको हो र यो नेपाल खबर अनलाइनमा प्रकाशित भएको छ।